सम्पूर्ण साथीहरूमा है यता चाहिँ परेवाहरूले दाना खाँदैछन् एकदमै राम्रो तरिकाले। हेर्नुहोस् त कति मिठोसँग खाँदैछन् हैन। मैले त्यहाँनिर एउटा सेफ्टी बचाउन सकेन है, यो यस्तै खालको ड्रेसको सेफ्टीको एकदमै मिठो अक्सिजन दिएर हामीलाई श्वास प्रश्वासमा केही कमजोरी नहोस् भनेर चाहिँ यिनीहरूले हामीलाई आफू घाममा तातिएर भए पनि हामी मानव जीवनलाई चाहिँ गार्डन बगैँचा काटेर एकदमै राम्रोसँग डोको बसाले जस्तै गरेर राखेको छ यहाँ।
चरा सारीहरू चाहिँ यस्तो मजाले शीतलमा बसिराखेको देखिन्छ यहाँनिर है। सबैलाई गर्मी छ, सबैले शीतल ताप्नुपर्छ यहाँनिर है। यस्तै यस्तै भइदिरहेछ। सायद मलाई लाग्छ यही नै होला रम्बल जस्तो लाग्छ है। यहाँ आउने अनि पाएछ भने टुच्छ लगाइदिने मजाले हैन।
नमस्कार अनि शुभ बिहानी सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबै सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हुँ धनवीर। आज मुगलानको यो ठाउँबाट भिडियो बनाइरहेको छु हैन। एकदमै रमाइलो, एकदमै यहाँको बोट बिरुवा रुखहरू एकदमै राम्रो देखिरहेको छ हैन। यसै गरी यता घाम आइरहेको छ पछाडिबाट है, र यता चाहिँ रहेको छ बालुवा, एकदमै राम्रो देखिरहेको छ बालुवा हैन। तपाईलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है त। सम्पूर्ण साथीहरूमा है यता चाहिँ परेवाहरूले दाना खाँदैछन् एकदमै राम्रो तरिकाले। हेर्नुहोस् त कति मिठोसँग खाँदैछन् हैन। अब केही छिनपछि हाम्रो ठाउँमा चाहिँ गर्मीले हम्मे हम्मे बनाउँछ, त्यस्तै हो गर्मी भनेको हैन। यता चाहिँ काटेर एकदमै राम्रोसँग डोको बसाले जस्तै गरेर राखेको छ यहाँ चाहिँ एउटा बिरुवा हैन। त्यस्तै हो नि है। र जति पनि मेरो च्यानलमा सबैजना साथीहरूले यति धेरै माया गरिदिनु भयो हैन, मैले त्यहाँनिर एउटा सेफ्टी बचाउन सकेन है। यो यस्तै खालको ड्रेसको सेफ्टीको चाहिँ भिडियो नबनाउनु पर्ने, मैले त्यो भएर चाहिँ मेरो भिडियोलाई एउटा मेमोरीको स्थान दिएर त्यहाँनिर रोकेर राखेको छु। त्यो चाहिँ मेरो मेमोरी विदेशको एउटा सम्झना रहनेछ भनेर त्यो भिडियो तपाईँहरूको माझ मैले पब्लिस गरेको छैन। त्यसमा म धेरैभन्दा धेरै तपाईँहरूप्रति म क्षमा प्रार्थी चाहन्छु हैन। र यहाँ चाहिँ यस्तै हो, अब सबै कुरा भनेको जस्तो हुँदैन, आफै बुझ्नुहोला है। हामीलाई अक्सिजन प्रदान गर्ने बोट बिरुवा भनेको यिनीहरू नै हो, यहाँनिर राखिएको छ हैन। यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ है। यस्तो कति डिग्री घाममा चाहिँ यसले हामीलाई अलिकति भए पनि यसले हामीलाई एकदमै मिठो अक्सिजन दिएर हामीलाई श्वास प्रश्वासमा केही कमजोरी नहोस् भनेर चाहिँ यिनीहरूले हामीलाई केही न केही मात्रामा चाहिँ अक्सिजन दिइरहेको छ। आफू घाममा तातिएर भए पनि हामी मानव जीवनलाई चाहिँ राम्रो हावा दिने काम चाहिँ यसले गरिराखेको देखिन्छ यहाँनिर हैन। सबैतिर घुमाएर राखिएको छ यहाँनिर, हेर्नुहोस्। उता चाहिँ बोट बिरुवाहरू भनेको ठुल्ठुलो भनेको तिनीहरू हो हैन। र गार्डन बगैँचा यतातिर घरको छेउछाउतिर देखिने भनेको बोट बिरुवाहरू यिनै हुन् है।
यताको रुखहरू हेर्नुहोस् त, यस्तो राम्रोसँग काटिएको छ एकदमै है। यस्तै हो, गर्मी त आमा कति धेरै रहेछ है। रम्बल सायद यही नै होला रम्बल भनेको हैन। यसरी हामी अहिले बजार गइरहेको साथीहरू है। चरा सारीहरू चाहिँ यस्तो मजाले शीतलमा बसिराखेको देखिन्छ यहाँनिर है।
तर तिनीहरूको परेवाहरू यस्तैमा गर्मीमा हेर्नुहोस् त दुईटा सारीहरू यति मजाले शीतल तापेर बसिराखेको छ है। सबैलाई गर्मी छ, सबैले शीतल ताप्नुपर्छ यहाँनिर है। यस्तै यस्तै भइदिरहेछ। गर्मी त भन्नै नसक्ने है। यहाँ कति अहिलेको समयमा होला जस्तै 40 वरपरको डिग्रीमा होला चाहिँ गर्मी। बालुवाको यहाँनिर छ सायद, मलाई लाग्छ यही नै होला रम्बल जस्तो लाग्छ है। यहाँ आउने अनि पाएछ भने टुच्छ लगाइदिने मजाले हैन। यताको रुखहरू चाहिँ रुख हो कि फुल हो यसरी काट्दो रहेछ। यो मुनिको यस्तो खालको छ भने माथि पनि यस्तै तरिकाले काटेर राख्दो रहेछ है। यता पनि रम्बल अनि यता बजार रहेको छ भने यता पनि रम्बल। हामी एउटा दाइसँग चाहिँ एकजना दाइसँग बजार गएको थियो, त्यति बेला म थोरै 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 भिडियो लिएको छु, सबैजनाले हेरेर माया गरिदिनु होला है। यता चाहिँ हाम्रो मेन रोड रहेको छ साथीहरू है। हाम्रो यताको उल्टो लेन रहेको छ फेरि। बालुवा है दाइ,